यो नितु कहाँ हराएको होला, युकेमा काम पाएर हरायो क्या हो भन्ने सोच्नु भएको छ भने त्यस्तो होइन है।
चाहिँ युनिभर्सिटी सुरु भएकै कारणले म लाइभ र भिडियो त्यस्तो अपलोड गर्न पाएको छैन है साथीहरू, त्यसको लागि सरी। बिहान 7 बजे युनिभर्सिटीको लागि निस्केर साँझ म 8:30 बजे आउँछु, थकाइ लाग्छ, सुत्छु। फेरि अर्को बिहान त्यस्तै रुटिन सुरु हुन्छ, किनकि मेरो युनि 2 दिन हुनको कारणले भिडियो पनि राख्न पाएको छैन है। आज चाहिँ मेरो छुट्टीको बेला के पकाउँदैछु भनेपछि मोमो। मोमोको चाहिँ मलाई एकदम क्रेभिङ हुन्छ कि साथीहरू, मोमो भनेपछि मलाई यति मिठो लाग्छ कि तपाईँहरूलाई के नै भनौँ। त्यही भएर आज चाहिँ म बिहान उठ्दा बित्तिकै मोमो बनाउँदैछु है। फ्रेस किमा कहाँ पाउँछ भन्ने थाहा छैन, त्यही भएर मेरो घर अगाडि हलालकोमा गएँ, त्यसपछि किमा लिएर आएँ, प्याजहरू काटेँ, लसुन अदुवाको पेस्ट बनाएँ र मजाले मेरिनेट गरेर मैले चाहिँ यसरी कति राम्रो डो बनाएर स्टिम गर्नतर्फ लागेँ र अब हेर्नु त पाकिसक्यो। कसम साथीहरू, तर मैले झुट बोलेको छैन, नेपालमा त्यस्तो क्रेभिङ हुँदैन मोमोको, बट तपाईँ विदेश जानुभयो भने यस्तो क्रेभिङ हुन्छ नि मोमोको, हप्तामा त खान मन लागिरहेको हुन्छ कि। मैले बनाएको छु जुसी मोमो, हेर्नु त कस्तो तातो तातो क्या, मलाई त कहिले खाम खाम भइरहेको थियो, त्यो पाक्दा बित्तिकै मैले झिकेर खाँदैछु।
मैले साथीहरू है, झुट बोलेको छैन, तर के हुन्छ भने मैले राम्रो किमा नपाएको कारणले नेपालको जस्तो मोमोको टेस्टै आउँदैन क्या। अब फ्रेस किमा कहाँ पाउँछ भने मलाई थाहै छैन। जस्तो भए पनि आफूले बनाएको मोमो खाँदा त यस्तो नाच्न मन लाग्छ नि, यस्तै गरेर मैले ग्वामके ग्वाम एउटा एउटा खाँदैछु है। भन्नुहोस् त, युकेमा बस्ने तपाईँ साथी भाइ बहिनीहरूले काम पाउनुभयो त?
काम पाउनु बसेन भने नातिनु ल।